Padme Hum, Mani Padme Hum, Om Mani Padme Hum, Om Mani Padme Hum, Om Mani Padme Hum, Mani Padme Hum, Om Mani Padme Hum, Om Mani Padme Hum, Om Mani Padme Hum, Mani Padme Hum, Om Mani Padme Hum, Om Mani Padme Hum, Om Mani Padme Hum, Mani Padme Hum, Om Mani Padme Hum, Om Mani Padme Hum, Om Mani Padme Hum, Mani Padme Hum, Om Mani Padme Hum, Om Mani Padme Hum, Om Mani Padme Hum, Mani Padme Hum, Om Mani Padme Hum, Om Mani Padme Hum, Om Mani Padme Hum, Mani Padme Hum, Om Mani Padme Hum, Om Mani Padme Hum, Om Mani Padme Hum, Mani Padme Hum, Om Mani Padme Hum, Mani Padme Hum, Om Mani Padme Hum, Om Mani Padme Hum.
दुःखद निधनले सम्पूर्ण तमुदी परिवार स्तब्ध भएका छौँ र यसै क्रममा सर्वप्रथम हाम्रा तमुदी नेपालका निवर्तमान अध्यक्ष आदरणीय कर्म तमुज्यूलाई आफ्नो झन्डा हाम्रो स्वर्गीय मेजर जय बहादुर गुरुङको पार्थिव शरीरमा ओढाइदिन म हार्दिक
Mani Padme Hum, Om Mani Padme Hum, Mani Padme Hum, Om Mani Padme Hum, Om Mani Padme Hum, Om Mani Padme Hum, Mani Padme Hum, Om Mani Padme Hum, Om Mani Padme Hum, Om Mani Padme Hum, Mani Padme Hum, Om Mani Padme Hum, Om Mani Padme Hum.
Mani Padme Hum, Om Mani Padme Hum, Om Mani Padme Hum, Mani Padme Hum, Om Mani Padme Hum, Om Mani Padme Hum, Om Mani Padme Hum, Mani Padme Hum, Om Mani Padme Hum, Om Mani Padme Hum.
captain Shri Bhuwan Singh गुरुङले Ghandruk Tamu हिउलको अन्तिम राजा ग्रिसैको सन्ततिलाई प्लिदी प्लने भन्ने वंशज भनिन्छ। यही प्लिदी प्लने खलकमा चम्पा सिंहको कान्छा छोरा जगनलाल तमुको राजभर र धनभर भन्ने दुई छोराहरू थिए। मेजर धनभर र आमा बालसुबा तमुसोको कोखबाट जन्मेका मेजर जयबहादुर, लक्ष्मण बहादुर, गोपीचन्द र जगन तमु चारजना छोराहरूमध्ये मेजर जयबहादुर तमु एमबिओ एमबी ज्येष्ठ सुपुत्र हुनुहुन्थ्यो। उनले कसलाई कुन कुन समयमा र कुन कुन बेलामा के कति कति सहयोग गरे, के कति दान गरे, उसको हिसाबै थाहा छैन। उहाँको सरल, दयालु, महादानी र सहयोग स्वभावहरू हामीले सदा याद गरी नै रहनेछौँ। विक्रम सम्वत 1996 सातौँ महिना 3 गतेमा जन्मनुभएका स्वर्गीय मेजर जय बहादुर तमु विक्रम सम्वत 2078 वैशाख 13 गते बिहान 7:20 बजे आफ्नो निवासस्थानमै स्वर्गारोहण हुनुभएको थियो। उहाँको परिवारमा एक श्रीमती, दुई भाइ, दुई भाइ बुहारी, 5 ज्वाइँहरू, एक छोरा, एक छोरी बुहारी, 4 बहिनीहरू, जम्मा 16 नाति र 20 नातिनीहरू गरी उहाँले छोडेर जानुभएको छ। उहाँको दिवंगत आत्माले स्वर्गमा चिर शान्तिको कामना गर्दै उहाँको शोक सन्तप्त परिवारलाई यो दुःखद घडीमा धैर्य धारण गर्ने शक्ति भगवान बुद्धले प्रदान गरून् भन्ने अभिलाषा अर्चना गर्दै हामी हार्दिक श्रद्धाञ्जली अर्पण गर्दैछौँ। र उहाँको शोक सन्तप्त परिवारलाई भगवान बुद्धले धैर्य धारण गर्ने शक्ति दिउन् भन्दै हामी 1 मिनटको मौन धारण गर्दछौँ। धन्यवाद। त्यही खडा रहनुहोस्। स्वर्गमा चिर शान्तिको लागि हामी उच्चारण गर्दछौँ। मेरो पछि पछि 3 पल्ट कृपा गरी भनिदिनु होला भन्ने म चाहिँ अनुरोध गर्दछु। ओम मणि पेमे हुम, ओम मणि पेमे हुम, ओम मणि पेमे हुम। धन्यवाद।
बत्ती बालेर ठुलो पुण्य लाभ हुन्छ। त्यस पुण्यले गर्दाखेरि जीवनको सफलता र मरेर गएर अन्तमा बुद्धत्व प्राप्त हुने अथवा बुद्ध जगतमा पुग्ने। बत्ती बालेको प्रतिफलले हजार कल्पको पाप छिनैमा नासेर जान्छ भनेर भगवान बुद्धको मुखरविन्दबाट भन्नुभएको छ। माथि टुप्पामा कालो प्रश्न देख्छ, तल निलो प्रश्न देख्छ, त्यो माथि रातो प्रश्न, त्यो माथि सेतो, त्यो माथि पहेँलो, त्यो माथि कालो प्रश्न देख्न सकिन्छ। त्यसले गर्दा यो बत्तीमा पाँचवटा ज्योति भएको हुनाले यसलाई पञ्चदीप पनि भनिन्छ। पञ्चदीप, पञ्चबुद्धको, पञ्चज्ञानको, पञ्चज्योति। यस्तो ज्योति चढाएपछि पञ्च महाअसीम पाप, जो पाप गरेको मान्छे त एउटा तालमा समुद्रमा फलम डल्लो एउटा फाल्यो भने न माथि उत्रिन्छ न दायाँ बायाँ खिलिएर जान्छ, सिधा तल जान्छ। त्यस्तो एउटा महाअसीम पाप गरेको व्यक्ति पनि नर्क जानु पर्दैन भन्नेको छ। त्यसले गर्दा यो बत्ती बुद्ध धर्ममा एकदमै महत्त्वपूर्ण पूजा। र आजको चाहिँ जयबहादुर नाम गरेको व्यक्तिको चाहिँ नाममा बालेको बत्तीले जयबहादुर मात्रै नभइकन जल र थलमा रहेको आश्रय नपाएको सम्पूर्ण प्राणीले बुद्ध जगत प्राप्त होस् यो बत्ती बालेको प्रतिफलले भनेर मनमा यस्तो बहुजन हिताय बहुजन सुखायको भावना राखेर यो बत्तीले नै जयबहादुर भन्ने व्यक्तिको चाहिँ अवधि 49 दिनको अवधिभित्रमा हामीबाट चाहिँ हामीले अर्घौं गऱ्यो उम्क्यो भने टिका लाउँछ, नाना किसिमको छ। तर वास्तव 49 दिनभित्रमा चाहिँ यो संसार लोकलाई छोडेर जान सक्ने क्षमता धेरै कम हुन्छ। त्यसले गर्दा 49 दिनभित्रको अवधिको दुःख, भर्दो अन्तर्भावको दुःख, अवस्थाको चाहिँ दुःखहरूमा चाहिँ कुनै दुःख नपरिकन बुद्ध र बोधिसत्वहरूलाई उहाँलाई सहारा दिएर दुःखबाट पार गर्ने, दुःखबाट मुक्त गर्ने र नर्क प्रेत पशु मनुष्य देव असुरमा जन्म लिन नपर्ने भगवान बुद्धको अमिताभ बुद्धको चाहिँ पश्चिम दिशाको चाहिँ क्षेत्रमा भुवनमा जन्म लिन पाओस् भनेर हामी सबैले एकछिन यो प्रार्थना गर्ने। चालपाल नगर्ने, धेरै नहेर्ने, धेरै नबोल्ने।
Mani Padme Hum, Om Mani Padme Hum, Mani Padme Hum, Om Mani Padme Hum, Om Mani Padme Hum, Om Mani Padme Hum, Mani Padme Hum, Om Mani Padme Hum, Om Mani Padme Hum, Om Mani Padme Hum, Mani Padme Hum, Om Mani Padme Hum, Om Mani Padme Hum, Om Mani Padme Hum, Mani Padme Hum, Om Mani Padme Hum, Om Mani Padme Hum, Om Mani Padme Hum, Mani Padme Hum, Om Mani Padme Hum, Om Mani Padme Hum, Om Mani Padme Hum.
Padme Hum. Om Mani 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 Padme Hum.
आज जयबहादुर गुरुङको नाममा हामीले पूजा गरेको छौँ, सिठो पूजा। यो सिठो पूजा एकदमै महत्त्वपूर्ण पूजा। यो सिठो भनेको अर्थ के भन्दा शान्ति र क्रोधा भन्ने बुझ्छ। सबै व्यक्तिहरूको, या बुद्ध धर्म मान्ने होस् या नमान्ने होस्, या धर्ममा आस्था हुने होस् या नहुने होस्, सबैको शरीरमा अथवा शरीर जीवनमा 100वटाको चाहिँ भगवानहरूको चाहिँ वास गरेको हुन्छ। त्यसले गर्दाखेरि हिन्दू धर्ममा भगवानहरूको वास चाहिँ गाईको एउटा रूपमा हुन्छ, त्यसलाई लक्ष्मी भनेर उनीहरू ढोक गर्छौँ। र कुनै कुनै फोटोहरूमा चाहिँ गाईको शरीरमा भगवानहरूको आकृति भएको फोटोहरू पनि हामी देख्न पाउँछौँ। बुद्ध धर्ममा त्यस्तोमा होइन कि आफ्नै शरीरमा भगवानहरू छ। त्यसले गर्दा 100वटामा 58वटा क्रोध देवताहरू र 42वटा शान्ति देवताहरू हाम्रो साथमा हुन्छ, हाम्रो जीवनमा हुन्छ। यो सिठो देवता 58वटा आफ्नो शिरमा हुन्छ र 42वटा आफ्नो हृदयमा हुन्छ। त्यसले गर्दाखेरि आज हामी यो पूजा किन गरेको त भन्दाखेरि जयबहादुर गुरुङको चाहिँ अवस्था अहिले चित्त विज्ञानको चाहिँ अवस्थामा छौँ। शारीरिक छैन र मन छ, बोली छैन, चित्त एउटा विज्ञान मात्रै उहाँको रहिरहेको हुन्छ। चित्त विज्ञानले चाहिँ आफ्नो शरीरमा भएको भगवानहरू जिउँदो अवस्थामा त्यसको वाङ नथाम्ने, त्यसको लुङ नलिने, त्यसको अभ्यास साधना नगर्ने, त्यसको शरणगमन नगर्नको कारणले चाहिँ त्यो 100वटा देवता आफ्नो मित्र देवता आफूले चिन्न सक्दैन। नचिनेपछि तिनीहरूसँग भेटघाट गए भने दुःख र आपत्तिजनक हुनुपर्ने हुन्छ। त्यसले गर्दा त्यस्तो दुःख आपत्ति नहोस् भनेर हामीले यो सिठो पूजा गर्छौँ। जस्तै सिठो देवताहरूको शरणगमनमा गयो भने उनीहरूले त आफूलाई उद्धार गर्नलाई, मद्दत गर्नलाई र आफूलाई शान्ति दिनको लागि आएको बाहेक उनीहरूले कसैले चाहिँ आफ्नो इष्ट देवताले दुःख दिएर आएको हुँदैन। तर अब यो मेरो इष्ट देवता हो भन्नु नचिन्नुको कारणले गर्दा आफै भागाभाग हुने, लुगालुग हुने, तर्सेर चाहिँ आत्तिएर हिँड्ने यस्तो अवस्था आइपरेको हुन्छ। त्यस्तो नहोस् भनेर हामीले यो सिठो पूजा गर्छ। त्यसले गर्दाखेरि आज हामीले जयबहादुर गुरुङको आफ्नो शरीरमा भएको 100वटा दफा भगवानहरूलाई मित्रत्वको लागि परिचय गर्ने अथवा नजिक गर्ने, तिनीहरूको डर तकसबाट चाहिँ तिनीहरूबाट डर तकस हुनु भोग्नु नपर्ने यस्तो एउटा पूजा अहिले हामी गरेको छ। यो पूजामा चाहिँ सबभन्दा ठुलो हामी स्याक्पा हो। स्याक्पा भनेको क्षमा याचना। क्षमा याचना बुद्ध धर्ममा एकदमै महत्त्वपूर्ण। त्यसले गर्दा अहिले हामी स्याक्पा पार गर्दैछौँ। र मनबाट अरूमाथि श्राप सोध्ने, लोभ सोध्ने र भगवान् र धर्मप्रति आस्था नभएका निन्दा हुने यस्तो कदापि भयो भने यस्तो शरीरबाट, बोलीबाट, मनबाट भएको अकुशल कर्मबाट क्षमा दिनुहोस्। र उसले आफ्नो जीवनकालमा रिस र घमण्ड, अभिमान, क्लेशयुक्त पापहरू गरेछ भने सबै पापबाट क्षमा गर्नुहोस् भने हामीले छ्यापुसी गर्नुपर्ने। त्यसले गर्दा अब हामी सबैजनाले स्यापा गर्ने, छ्यापुसी गर्नुहोस्, जति सक्दो छ्यापुसी गर्नुहोस् र छ्यापुसी गरिसकेपछि उता गएर बुद्धि बाल्नुहोस्। आज हामी उहाँको चाहिँ 14 दिन भयो ढुन्डामा चाहिँ यो अर्घ ढालिरहेको छ। र हाम्रो परम्परा अनुसार पहिले पानी आगोमा छेप्ने र हातमुख धुनु भनेर, त्यसपछि सुरहरू सबै हालिदिने, सबै सुर एकैचोटि हालिदिने, हालिसकेपछि यो खाने चिजहरू हाल्ने। र हाम्रो गुरुङहरूको चलन चल्ती अनुसार फेरि आस्योले लासमा हाल्ने भन्ने चलनहरू छ। यो किताबमा भएको नभइकन आफ्नो परम्परा मात्रै हो। त्यसले गर्दाखेरि आस्योले पनि लासमा हाल्ने।
जय बदर नम्बर
जय।
त्योभन्दा ठुलोको नाम के हो?
रूपकुमारी।
अब
रोजनी।
तपसको छोरी एलनर गुरुङ। तपस गुरुङ।
सिद्धान्त काजीले बाजेलाई भनेर ससुरा बाजे भनेर ससुरै
बाजे
रणवीर।
त्यहाँबाट आशिष बाजे, लक्ष्मी गुरुङ ससुरै भनेर।
एकता गुरुङले दाइ भनेर।
ग्लास त्यहीँ छ नि।
हामीदेखि टाढा भयो भने तपाईँले जे पाउनुहुन्छ। अनि रजनी
आमाहरू सबै।
सेमे कैं।
गर्ने पूजाको दिनमा हामी फेरि बत्ती बाल्दैछौँ। बुद्ध धर्ममा पूजाहरूको चिजहरू मध्येमा बत्ती बाल्ने चाहिँ विधि चाहिँ एकदमै महत्त्वपूर्ण। यो बत्ती बालेको प्रतिफलले चाहिँ एक दिनको होइन, एक हप्ताको होइन, एक महिनाको होइन, एक वर्षको होइन, एउटा जिन्दगीको होइन, कल्पतुङ भनेको हजार जन्मको चाहिँ पापहरू छिनिङमा नासेर जान्छ अथवा त्यो पापहरूबाट क्षमा याचना हुन्छ। त्यसकै कारणले यो बुद्ध धर्ममा बत्ती बालेर धेरै पुण्य सञ्चय गर्ने र पाप देशना गर्ने क्रियाहरू जताततै हामी देख्छौँ। र नचाहिँदो विचारधाराहरूबाट हामीले बत्ती लियो भने यो बत्ती लिएको फलदायक एकदमै कम हुन्छ र फल दिएको फल चाहिँ हामीले प्राप्त गर्न सक्दैन। त्यसले गर्दाखेरि यस्तो एउटा पवित्र बत्तीको अगाडि अपवित्र भावनाहरू परित्याग गरेर यो बत्ती चढायो भने यो बत्तीको प्रकाश 10 दिशा नै फैलिनेछ र 10 दिशा फैलिएको पुण्यले चाहिँ सारा प्राणीको कल्याण हुनेछ। सारा प्राणी कल्याण गरेको चाहिँ धर्म र पुण्यले हाम्रो मृतक जयबहादुरको छिटोभन्दा छिटो मुक्ति प्राप्त हुनेछ। सम्पूर्ण नचाहिँदो भावना विचार सङ्गपत कुराहरू परित्याग गरेर लिएको ज्ञानको ज्योति म भगवान्हरूलाई चढाउँदैछु। तर किनभने भगवान्हरू जाडो भएर, भगवान्हरू आँखा नदेखेर, कुनै भगवान्हरूको समस्या समाधान गर्नको लागि नभइकन आज हाम्रो समस्या भनेको हाम्रो परिवारको सदस्य जयबहादुर गुरुङ आफ्नो आयु सिधेर, आफ्नो कर्मको फल सिधेर, आफ्नो जीवन चाहिँ सिधेर आस्तिएर गइरहेको छ। त्यसले गर्दाखेरि उसको चाहिँ भलोको लागि, उसको मुक्तिको लागि, उसको पाप क्षमा याचनाको लागि हामीले हाम्रो समस्या समाधान गर्नलाई भगवान्लाई चढाउने भए भगवान्को समस्या समाधान गर्नलाई चढाएको होइन। त्यसले गर्दाखेरि हाम्रो समस्या समाधान गर्नुहोस् भनेर हामीले यो बत्ती लिने। र सम्यक सम्बुद्धहरूले उहाँलाई उद्धार हुनको लागि चढाएको बत्तीको प्रतिफलले आकाशभित्र रहेको जलको थरमा भएको प्राणीहरू पनि जो जति एक बच्चा एकपछि एक गरेर गइरहेको छ तिनीहरू सबैले त्यस्तै एउटा पुण्य लाभ होस्। यसकै लागि एउटा डुङ्गा चलाउने मान्छेले डुङ्गामा बसेर आफू एउटा मात्रै नतैरिकन आफ्नो डुङ्गाको क्षमता अनुसार कति पेसेन्जरलाई तार्न सक्छ। त्यस्तै गरेर आज मैले जयबहादुर नाम गरेको व्यक्तिको बत्ती बालेको प्रतिफलले जयबहादुर मात्रै नभइकन जयबहादुर जस्तै आफ्नो आयु सिद्धेर गएको सारा प्राणीहरूले पनि उद्धार पाओस्। अनि प्रज्ञाको यो ज्योति असल सफा पवित्र यो ज्योति चाहिँ नचाहिँदो कर्म विवेक फलहरूबाट पनि मुक्त भएर बुद्ध जगतमा छिटोभन्दा छिटो प्राप्त होस् र एकपालि जन्म लिएपछि एकपालि त्यो ठाउँमा पुगेपछि कुनै आपत्ति र सङ्कटहरू भोग्न नपर्ने त्यस्तो स्थान चाहिँ लाभ होस् भनेर हामी सबैले एकछिन बत्ती बालेर आराधना गर्ने। परिवार, दाजुभाइ अनि चेलीबेटी, भान्जा भान्जी र आस्यूबाट सानो परिवारको सानो सदस्यबाट ठुलोसम्म चाहिँ नाम काटेर सैनो लगाएर खाना दिने चलन हाम्रो परम्परा छ। र त्यो चिजलाई चढाएर त के गर्ने, अब त्यति फाल्दिन भएन, फेरि लामाहरूबाट त्यो चिजहरू, त्यो खाने चिजहरूलाई हामी सेङ्गो भनेर खाएको चिजलाई हामीले फेरि मुवा गरेर फेरि पितृलाई लाभदायक हुने यो एउटा पूजा हाम्रोमा हुन्छ। त्यसले गर्दा अहिले यो पूजा गर्दैछु। यो चाहिँ तपाईँहरू समाजले बस्नु र सबै जानु पर्दैन अहिले यो पूजामा, जसले खाना लिएको छ उहाँहरू मात्रै गएर आगो मार्नुहोस्।
देवा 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 देने जितेन्द्रले फरल ने दो जितेन्द्रले कुजे मने मे गने मे दुमने किमने मे गोने मे पुण्यने मे चिन्ते नवा ने दो रो से बदर नंबर सेवा दे त्यां बारा सो गरने बे ने सो दा गरे जे कुजे बे जा अंगो जा।
लान सक्छ होला नि।
त्यही उतापट्टि ल।
आउनुहोस् आउनुहोस्। ल परात ल 81। ल अब यो सेतो कपडा लाउने टोलीहरू कपडा खेलेर आऊ, म नहेरेर त्यहाँ पर्दैन हो। काट्ने ए ल ल।
उहाँद्वारा निर्माण गरिएको यो तमु सांस्कृतिक भूमिको परिसरमा उपस्थित भएर उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्ने संस्थागत निर्णय भएको हुँदा यहाँ उपस्थित भएका वैशाख 13 गतेको दिनमा उहाँले हामीलाई छाडेर सधैँको लागि भगवान बुद्धको काखमा जानुभएको छ। तमुधी नेपालको तर्फबाट, सम्पूर्ण क्षेत्री समाजको तर्फबाट हामी उहाँको स्वर्गमा बास होस् भनेर कामना गर्न चाहन्छौँ र स्वर्गीय मेजर जय बहादुर गुरुङज्यूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै परिवारजनमा हार्दिक समवेदना अर्पण गर्न चाहन्छौँ।
यो कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनको लागि तमुधी नेपालका श्रद्धेय अध्यक्ष आदरणीय होम गुरुङज्यूलाई म एक मिनट मौन धारण गरिदिनको लागि उपस्थित सम्पूर्ण महानुभावहरूलाई म अनुरोध गर्न चाहन्छु।
र आज हामी हाम्रो परम संरक्षक आदरणीय मेजर जय बहादुर गुरुङज्यूलाई गुमाउन पर्दाखेरि हाम्रो परम संरक्षक यो तमुधी नेपाललाई अहिलेसम्म यो अवस्थासम्म पुर्याउनको निम्ति सबैभन्दा ठुलो योगदान र हामीलाई चाहिँ बास बस्नको निम्ति यो सांस्कृतिक धिँ बनाइदिएर जुन खालको एउटा ठुलो चाहिँ यो तमु समुदायलाई गुण लगाउनु भएको छ, योगदान दिनुभएको छ। हाम्रो अभिभावक गुमाउँदाखेरि हामी अत्यन्तै मर्माहत भएका छौँ र हाम्रो चाहिँ परम संरक्षक तमुदी नेपालको यो तमु सांस्कृतिक धिँ, यो चाहिँ धिँ उहाँले 2057 सालमा त्यो बेलामा 17,05,000 रुपियाँमा को लागतमा यो हाम्रो मौलिक सांस्कृतिक एउटा चाहिँ भवन निर्माण गरिदिएर हामी यहीँबाट तमुधीको यो गरिमा होइन संसारभर चाहिँ यो चाहिँ रोशन भएको छ, उहाँको then हो। यो घरलाई तमु सांस्कृतिक धिँकै रूपबाट तमु सङ्ग्रहालय होइन मेजर साहब जयबहादुर साहबको चिरथाई होइन त्यो खालको स्मरण हुने गरी यो धिँलाई पनि एउटा पोखराको गौरव, तमुहरूको गौरव, राष्ट्रको एउटा चाहिँ नमुना सङ्ग्रहालयको रूपबाट विकास गर्ने एक खालको सोच बनाएका छौँ। यो परिवारसँग पनि हामीले छलफल गर्नेछौँ। फेरि पनि उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारजनप्रति हामी हार्दिक समवेदना प्रकट गर्छौँ। आगामी दिनमा उहाँले दिएको हरेक राय सल्लाह सुझाव हिजो जे दिनुभएको थियो त्यसलाई सिरोपर गर्दै उहाँको चाहिँ महिमालाई, उहाँको चाहिँ हिजोको योगदानलाई पनि अझ उच्च बनाउनको निम्ति तमुदी नेपाल चाहिँ प्रतिबद्ध हुने यो बाचा पनि गर्दछु। धन्यवाद।
साल वैशाख 27 गते सोमबार कृष्ण पक्ष चतुर्दशी तिथिको दिन घान्द्रुक डाँडागाउँ निवासी स्वर्गीय मेजर जय बहादुर गुरुङको पितृकार्य सम्पन्न हुन गइरहेको छ। त्यस क्रममा हामीले उहाँको निवासमा आस्यौँहरू, मोहरू, हाम्रा भ्लिदी भाइखलक गुरु उर्गेन छेकाङका साथका लामा गुरुहरू, भाइ छोरीहरूको साथमा हामीले उहाँको बारेमा केही संक्षिप्त भन्न चाहन्छु। घान्द्रुकमा सर्वप्रथम ब्रिटिस आर्मीमा मेजर, गोर्खा मेजर भएका थिए। त्यो ऐतिहासिक सत्यता हो। उहाँकै छोरा हुन्छ मेजर जय बहादुर गुरुङ। बालसुबा गुरुङ मेजर धनबर गुरुङका ज्येष्ठ सुपुत्र जय बहादुर गुरुङ विक्रम सम्वत 1996 कार्तिक 3 गते यस धरतीमा अवतरण भएर हाल गत 2078 साल वैशाख 13 गते उहाँको असामयिक निधन हुनुभयो। उहाँप्रति हामी हार्दिक शोक व्यक्त गर्न चाहन्छौँ। जय बहादुर गुरुङ सिङ्गो भ्लिदी भएको मात्र होइन, सिङ्गो मानवको एउटा जय कल्याण गर्ने एउटा अथाह त्यो पा गुरुङ बिरबल गुरुङ जस्तै ती किमी तेलबे दिन्द्री कुँडरी किमी सय धेक्ले धोएक्ले युएक्ले मुला छतछि उहाँले शिक्षाको क्षेत्रमा, खानेपानीको क्षेत्रमा, सडकको क्षेत्रमा त्यो मात्र होइन, बिन्दुवासिनी ती ब्राह्मण आवास निर्माण गराउनु भएको थियो भने पृथ्वीनारायण क्याम्पसका ती प्राध्यापकको भवनमा, जनप्रिय क्याम्पसमा होस्, सम्पूर्ण घान्द्रुक मेसरम्बरा आफ्ना ससुराली तान्चोकका सङ्गम माध्यमिक विद्यालयमा किन नहोस्, खुमरुम्बराका किन नहोस्, उहाँले दशकौँदेखि ती साइला मगरहरूले कमाएर राखेका आफ्ना जग्गालाई निशुल्क त्यो एउटा उदार कर्ण जस्तै उहाँले दान दिनुभयो आफ्नो मोहीलाई। त्यो कृत्य छ हामी मनुष्यको लागि र बुद्ध त्यो उहाँप्रति मेजर जय बहादुर गुरुङप्रति हामी नतमस्तक छौँ। सम्पूर्ण मानव समुदाय गुरुङ मात्र होइन। त्यसपछि उहाँका धर्म अर्धाङ्गिनी श्रीमती रूपकुमारी गुरुङको पनि महत्त्वपूर्ण भूमिका छ। उहाँका सुपुत्र उदय गुरुङ, छोरी पवित्र गुरुङहरूको पनि महत्त्वपूर्ण भूमिका छ भने हामी वृद्धि भाइखलोको पनि होसेमा हैसे गराएका थियौँ। त्यस व्यक्तित्वप्रति आज हामी यस आस्यौँ टालो, आस्यौँ उम्काउने, लामा उम्काउने, पितृकार्य यो पितृकार्य उम्काउने कर्म उहाँकै निवास नयाँ बजार पोखरामा हामी सहभागी भएका छौँ। सम्पूर्ण लोकलाई नै अझै उजागर गराउनुभएका मेजर जय बहादुर गुरुङप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै उहाँहरूलाई सधैँ साथ दिनुपर्ने आदरणीय आमा रूपकुमारी गुरुङ, पवित्र गुरुङ, उदय गुरुङ, बुहारी लक्ष्मी गुरुङ सहित नाति नातिनाबाट पनि प्रति हामी सम्पूर्ण वृद्धि भ्रने हार्दिक संवेदना प्रकट गर्दै पुनः लामा गुरुहरू, म आस्यौँ भान्जा भान्जी, हामी दिदी बहिनीहरूप्रति आभार व्यक्त गर्दै म यस वृद्धि भ्रनेको संक्षिप्त इतिहाससहित यो गुरुङ मात्र कास्कीका अनुपम उदाहरणीय व्यक्तित्व, दानवीर र अहमको लेस मात्र नहुने जय बहादुर गुरुङप्रति पुनः श्रद्धाञ्जली अर्पण गर्दै मेरो यहाँ आफ्नो संक्षिप्त उहाँको वर्णन गर्दै दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
हाम्रो स्वर्गवासी मेजर श्री जयबहादुरलाई लामा पद्धतिद्वारा हामीले चाहिँ माथि वैकुण्ठवास गरायौँ। अब हामी बचेकोहरूलाई अब यो नराम्रो दिन जाओस्, शुभ दिन आओस्, शुभ कार्य गर्न पाओस् भनेर आसामले उहाँहरूलाई टिका लगाएर फुकाइदिएको छ। अब शुभ कार्य गर्ने मिल्ने किसिमले उहाँहरूले टिका फुकाइदिनु हुँदैछ। धन्यवाद।
त्यो पायो भने हामीले त्यहाँ एउटा आउने मान्छे जतिको नाम लेख्ने, अनि उनीहरूले कन्डोलेन्स लेटर लेख्छ होइन। अनि त्यो भयो भने किन खर्च गर्ने?
आयो।
हुन्छ, हामी आफै है।
रजनको उसमा चाहिँ लखालिङ भयो।
यहाँ गरेको धेरै राम्रो, यहीँ गरेको राम्रो के।
ल यता आऊ भाइ खलाहरू, ल यहीँ बाहिर गर्ने आउनुहोस् आउनुहोस्।
जय बहादुर के जुवा।
आज 2079 साल वैशाख 13 गते मङ्गलबार स्वर्गीय मेजर श्री जयबहादुर गुरुङ MBO MB उहाँको वार्षिक स्मृति एवं हार्दिक श्रद्धाञ्जलीमा उपस्थित हुनुभएका सबैजनालाई म एकमुष्ट हार्दिक हार्दिक धन्यवाद एवं स्वागत गर्न चाहन्छु। त्यसै गरेर यो मेजर जयबहादुरका श्रीमती एवं उहाँका सम्पूर्ण परिवार, इष्टमित्रजन अनि लिदी प्लाने तमुको अध्यक्ष, उपाध्यक्ष एवं समस्त हाम्रो परिवार एवं श्री ब्रसमेश्वर घान्द्रुक तमु समाजका के भन्छ अध्यक्ष एवं समस्त परिवारजनहरूबाट तपाईहरूलाई हार्दिक हार्दिक धन्यवाद पनि दिन चाहन्छु। गुरु मन्त्र या बीज मन्त्र भन्छ बुद्ध धर्मको अनुसार।
त्यसकारण मेरो पछि पछि भन्नु होला है। ओम माने पेमे हुम,
ओम माने पेमे हुम,
ओम माने पेमे हुम,
ओम माने पेमे हुम,
ओम माने पेमे हुम।
ओम माने पेमे।
कोभिडको कारण हामीले चाहिँ मान्छेहरू आउन दिएको थिएन आज। त्यसकारण ज्यादाभन्दा ज्यादा मान्छे आओस् भन्ने हाम्रो कामना थियो, इच्छा थियो। तपाईँहरू आइदिनु भयो, धन्यवाद। अब नखाइकन कोही पनि नगइदिनु होला।